कता त्यस्तो आवाज भइरहेको छ, पत्रकारमाथि साङ्घातिक आक्रमण हुनु, पत्रकारको इक्विपमेन्टहरू क्यामेराहरू खोस्नु खोसिनु, डन्डी बर्साउनु, तँलाई काट्छु मार्छु भन्ने खालको खुकुरी चाहिँ नचाउनु, खुकुरी प्रहार गर्न खोज्नु, यो त द्वन्द्वकालमा भन्दा। नमस्कार।
हिजो के भएको थियो कुशल सर त्यहाँ?
हिजो आन्दोलन भइरहेको थियो।
उहुँ,
त्योभन्दा अघिल्लो दिन आन्दोलन जुन निकै चर्कियो, झडप भयो, आन्दोलनकारी बीच र प्रहरी बीच एक खालको झडप हुँदाहुँदै बीचमा त्यो झडप हुनुको पनि एउटा कारण छ।
उहुँ, उहुँ,
प्रहरी र आन्दोलनकारी संयमित हुँदाहुँदै बीचमा चाहिँ घुसपेट भएको छ। यस्तो घुसपेट भयो जो केबल कार बनाउनु पर्छ र केबल कार बनाए बापत केही कमिसन खानुपर्छ, नाफा कमाउनुपर्छ भन्ने ठेकेदार पक्षका भिजिलेन्तेहरूले त्यहाँ शान्तिपूर्ण आन्दोलन गरेका आन्दोलनकारीहरूलाई उत्तेजित गरेको हामीले देख्यौँ।
उहुँ,
हामीले जे देख्यौँ, ग्राउन्डमा जे छ जस्ताको जस्तै हामीले रेकर्ड गऱ्यौँ, हामी भिजुअलाइज गऱ्यौँ र हामीले सम्प्रेषण गऱ्यौँ, पब्लिस गऱ्यौँ। त्यो सबै भइरहेको गतिविधिलाई सम्प्रेषण गरिरहँदाखेरि जो केबल कार बनाउनै पर्छ र त्यसबाट फाइदा लिनै पर्छ भन्नेहरू एउटा क्षणिक स्वार्थमा लिप्त भएकाहरूले हामी पत्रकारहरूलाई चाहिँ आँखाको तारो होइन, हामीलाई टार्गेट गरियो।
उहुँ,
त मलाई भन्दा पहिला हाम्रो अब स्वयं हाम्रो चाहिँ नि गोल्डन टिभीका सञ्चालक अनुप लिम्बूलाई आक्रमण भयो। त्यसै गरी महाकुलुङका चाहिँ टेलिभिजनका रिपोर्टर उहाँ भाइलाई पनि आक्रमण भयो। क्यामेरा खोसिएको छ, हामीसँग इभिडेन्स छ, हामी कुनै मिथ्या आरोप लगाइरहेका छैनौँ।
उहुँ, उहुँ,
र त्यो साँझ जुन दिन ठुलो यहाँ एउटा झडप भयो, त्यो साँझमा होटेलभित्र बसेका वृद्ध वृद्ध भक्तजनहरूलाई, साना साना बालबालिकाहरूलाई, 70 वर्षभन्दा 75 वर्षभन्दा माथिका वृद्धहरूलाई पनि होटेलबाट थुतेर निकाल्ने, धकालेर निकाल्ने काम भयो।
उहुँ,
यस्तो बर्बरता र अन्याय र अत्याचार र अमानवीय क्रियाकलाप देखिसकेपछि हामीले लाइभ गऱ्यौँ र यो लाइभ गरेर हामीले भन्यौँ, पुलिस प्रशासन प्रहरी साथीहरूलाई पनि भन्यौँ, तपाईँहरू किन मुख दर्शक हुनुहुन्छ कि यो कानुनी राज्यमा तपाईँहरूले जुन वर्दी लाएर जुन तैनात हुनुहुन्छ, आन्दोलनकारीहरूलाई लाठी बर्साउन र आन्दोलनकारीहरूको प्रतिकार गर्नलाई मात्रै बसेको हो तपाईँहरू, कि यहाँनिर जुन किसिमको चाहिँ एउटा सर्टेन क्षणिक स्वार्थ र फाइदा लिने जो भिजिलेन्ट तत्त्वहरू छ, चन्द्र ढकालको माफियाहरू, उसको चाहिँ नि पक्षपोषण गर्ने जो अराजक तत्त्वहरू छ, त्यसका विरुद्धमा तपाईँहरू किन चाहिँ तपाईँहरूले सुरक्षा दिइरहनु भएको छैन?
उहुँ, उहुँ,
हामी सञ्चारकर्मीहरूमाथि, पत्रकारहरूमाथि चाहिँ हामी हातपात भइरहेको छ। होटेलमा बास बसिरहेको अवस्थामा वृद्ध वृद्ध भक्तजनहरूलाई धकेलेर निकालिरहेको छ, होटेलवालालाई धाक धम्की दिइरहेको छ, मान्छे निकाल, ढोका बन्द गर, अन्यथा तेरो होटेल जल्छ, खरानी हुन्छ भनिसकेपछि स्वाभाविक रूपले व्यवसायलाई त डर पैदा भयो नि त।
उहुँ, उहुँ।
हामी पत्रकारहरूमाथि यसरी आक्रमण भएको छ।
होइन, तपाईँमाथि के भएको थियो? हातमा अलिअलि चोटपटक पनि देखिँदैछ। तपाईँमाथि खुकुरी प्रहार गर्न खोजियो, साङ्घातिक आक्रमण गर्न खोज्यो भन्ने कुरा भयो।
ममाथि उहाँहरूले अब जे छ त्यही बोल्नुपर्छ, हामीले झुटो मिथ्या आरोप कसैलाई लाउनु हुँदैन।
उहुँ,
त्यहाँ जुन कोण सभा, हिजोको कोण सभा जो समापन भइसकेपछि त्यहाँ एउटा सर्वसाधारण जहाँसम्म ट्याक्सी ड्राइभर हुनुपर्छ, हाम्रो ख्यालमा केबल कार बनाउनु हुँदैन भन्ने सायद उहाँ पक्षधर हुनुहुन्थ्यो होला।
उहुँ,
उहाँलाई चाहिँ जो इन्द्र केदेमका भाइहरू जो हुनुहुन्छ उहाँहरूकोले केबल कार बनाउनु पर्छ, पाउनुपर्छ भन्ने अधिकार पनि छ, तर त्यसरी अराजक शैलीमा प्रस्तुत हुन चाहिँ पाइँदैन।
हो। उहुँ,
मान्छेलाई नाङ्गो खुकुरी लिएर प्रहार गरिसकेपछि हामी त्यो रेकर्ड गर्नुपर्छ। कम्तीमा आँखा अगाडि मान्छे काटिरहेको छ, हामी परपर भाग्ने, what is this? हामी पत्रकार हो नि, पत्रकारको मतलब चाहिँ सहज हुँदा खिच्ने, असहज हुँदा भाग्ने त होइन नि त।
उहुँ,
र हामीले त्यहाँ त्यो दिन पनि खिच्नलाई हामीले के गर्यौँ, हामी जाँदाखेरि मेरो एउटा सहकर्मी मित्र हुनुहुन्छ अभियानजी र हामी दुईजना, अब अरू पत्रकार साथीहरू उकालो लागिसक्नु भएको थियो तपाईँहरू, र हामी दुईजना जाँदाखेरि प्रहरीहरू पनि त्यहाँ हुनुहुन्थ्यो।
उहुँ,
ए नखिच नखिच भनेर होइन, हामीलाई मलाई डन्डी लिएर यहाँ बर्साएको छ, डन्डी लिएर बर्साएको छ।
उहुँ,
र हामी पत्रकार अब कुकुरले खुट्टा टोक्यो भनेर खुट्टा टोक्न जाने कुरो त भएन, यसो नगर्नु नगर्नुहोस् भन्दा भन्दै हानी बर्साइहाल्नुभयो।
उहुँ।
त प्रहरी साथीहरूले प्रोटेक्सन गरेको छ। एक डन्ठी चाहिँ मलाई बर्साएको छ। हामी खुकुरी होइन, त्यो झुटो आरोप लाउनु हुँदैन, डन्ठीले बर्साएको हो।
खुकुरीले पनि हान्न खोजेको भन्ने कुराहरू आयो। हो। उहुँ,
पछाडि खुकुरी बोकेको हुनुहुन्थ्यो होला अरू कोही, तर जुन एकजना भाइ हुनुहुन्छ, मलाई लाग्छ त्यो आर्यन समुदायको भाइ हुनुहुन्छ र मसँग हल्का ऊ पनि छ र मैले त्यहाँको इन्चार्ज सरलाई पनि त्यहाँको डिटेल्स मागेको छु र उहाँले चाहिँ मलाई चाहिँ के गर्नुभएको छ, यहाँ चाहिँ प्रहार गर्नुभएको छ।
हो हो।
चोट आफ्नो ठाउँमा छ, दुखेको आफ्नो ठाउँमा छ, तर यो प्रेस स्वतन्त्रमाथि होइन, एउटा स्वतन्त्र पत्रकारितामाथि नै एउटा आँच आउने खालको, एउटा मानहानि हुने खालको, ठेस पुग्ने खालको उहाँहरूले दुर्व्यवहार गर्नुभएको छ, आक्रमण गर्नुभएको छ। हामीलाई कुनै सरोकार छैन। मैले हिजो पनि भने, के भने केबल कार बन्दा पनि हामीलाई केही फाइदा छैन, नबन्दा पनि केही घाटा छैन, अथवा नबन्दा पनि फाइदा छैन, बनाउँदा पनि घाटा छैन। हामी आफ्नो गोजीबाट पेट्रोल खर्च हालेर, खर्च गरेर हामी आएको छौँ। किनभने यहाँ यो धार्मिक स्थल हो, यो शान्तिको क्षेत्र हो, जो मान्छे शान्तिको सास फेर्न मुकुमलुङ अथवा पाथिभरा मातालाई मान्न, पूजा गर्न, आराधना गर्न, होइन, आफ्नो मन्नत पुरा गर्न आउँछन्। तर यहाँ के भइरहेको छ, बा आन्दोलनकारीको ढुङ्गा लाग्ने हो कि बा प्रहरीको गोली लाग्ने हो कि भनेर भक्तजनहरू आतङ्कित छन्। यस्तो दर्दनाक अवस्था, यस्तो गृह युद्ध, यस्तो चाहिँ धार्मिक युद्ध हुने स्थिति सिर्जना भइरहेको छ। हामी यो पत्रकारहरू आएर कमसेकम खबरदारी गरेको हो, कमसेकम यहाँ अरू घटनाहरू नघटोस्, अरू चाहिँ यहाँ दर्दनाक स्थिति सिर्जना नहोस्, यहाँ चाहिँ गृहयुद्ध नहोस्, यहाँनिर चाहिँ भाइ भाइमा मारामारी नहोस् भन्नको निम्ति हामी त रिपोर्टिङ गर्न आएको हो नि त। तर निष्पक्ष रूपमा हामीले कसैलाई कसैको पक्षपात गर्न आएको होइन, तर उहाँहरू केही ठेक्का लिएर केही सर्टेन फाइदा लिन पाइएन भनेर हामी पत्रकारमाथि आइलाग्ने होइन नि त।
होइन, तपाईँहरूमाथि आरोप छ जस्तो एक पक्ष मात्र सूचना सम्प्रेषण गर्नुभयो भन्ने कुराहरू आयो।
होइन, त्यो बिल्कुल गलत कुरा हो। हामीले जे छ त्यो ग्राउन्डमा भएको खिचेको। उहाँहरूले भन्नु, उहाँहरू, मैले भनेको उहाँहरू आउनुहोस्, मेरो टेलिफोन नम्बर लिनुहोस्, हाम्रो टेलिफोन नम्बर लिनुहोस्, तपाईँहरू प्रेस मिट गर्नुहोस्, तपाईँहरूमाथि भएको अन्याय, तपाईँहरूमाथि के भएको छ, तपाईँहरूको आफ्नो भावना विचार पनि राख्नलाई हामी प्लेटफर्म दिन्छौँ। हामी त सबैको साझा हो। मिडिया मिन्स हामी मिडिएटर पनि हो र मुख्यतः हामी आवाजविहीनहरूको आवाज हो। जहाँ जहाँनिर आवाजहरू दबिन्छ, जहाँ जहाँ अन्याय अत्याचार हुन्छ र बेतिथि हुन्छ, विकृति हुन्छ, विसङ्गति हुन्छ, त्यसको विरुद्धमा कलम चलाउने हो नि त। हामी कलम चलाउने मान्छेहरूलाई, कलम चलाउने एउटा चाहिँ नि पेसेवरलाई तरवार उठाउन बाध्यता बनाउनु भएन नि त। हामीले पनि त आफ्नो आत्मरक्षा त गर्नु पर्यो होला नि त। हामीले पनि त सेल्फ डिफेन्सिभ त लिनु पर्यो होला नि त। त्यो कलम चलाउने व्यक्तिलाई तरवार उठाउन चाहिँ मजबुर गर्ने अथवा उत्तेजित गर्ने खालको गतिविधि, अराजक गतिविधिहरू चाहिँ कसैबाट नहोस् भन्ने हाम्रो एकदम बिन्ती छ। र जो एउटा सर्टेन फाइदाको लागि, एउटा क्षणिक स्वार्थको लागि युवा साथीहरू इन्द्र केदेमजी लगायत उहाँका जुन साथीभाइहरू हुनुहुन्छ होइन, उहाँको चाहिँ केबल कार पक्षधरहरू हुन्छ, त्यसरी अराजक शैलीमा प्रस्तुत नहुन म निवेदन गर्छु। र हामी तपाईँहरूको पनि हो, हामी तपाईँहरूको पनि हो र तपाईँहरू हाम्रो पनि हो, हामी सबैको हो, हामी त साझा हो पत्रकार भन्ने। तपाईँहरू आउनु पर्यो।
होइन, उहाँहरूलाई कारवाही भयो त तपाईँमाथि आक्रमण गर्नेहरूलाई?
त्यस्तो प्रहरीले जस्तो अन the spot उहाँले जस प्रहरीले प्रोटेक्सन गर्नुभएको छ, प्रहरी साथीहरूलाई म धन्यवाद दिन चाहन्छु होइन।
उहाँहरूलाई प्रोटेक्सन गर्नुभयो कि तपाईँलाई प्रोटेक्सन गर्नुभयो?
मलाई प्रोटेक्सन गर्नुभयो उहाँहरूले, जस अब उहाँले एक डन्ठी चाहिँ वर्षाइ नै हाल्नुभयो होइन, तत्काल इमिडिएटली चाहिँ
होइन, तपाईँलाई त प्रोटेक्सन गर्नुभयो, बचाउनु भयो, प्रहरीलाई धन्यवादै छ, तर उहाँहरूलाई कारवाही भयो कि भएन?
कारवाही भएको छैन। अब हामी कानुनी प्रक्रियामा जान्छौँ, हामी अब जाहेरी किटानी दिन्छौँ। कता त्यस्तो आवाज भइरहेको छ, पत्रकारमाथि साङ्गठिक आक्रमण हुनु, पत्रकारको इक्विपमेन्टहरू, क्यामेराहरू खोस्नु, खोसिनु, डन्डी वर्षाउनु, तँलाई काट्छु मार्छु भन्ने खालको खुकुरी चाहिँ नचाउनु, खुकुरी प्रहार गर्न खोज्नु, यो त द्वन्द्वकालमा भन्दा डरलाग्दो एउटा स्थिति सिर्जना भएको आवाज हामीले गरिरहेका छौँ।
के भन्नुहुन्छ सम्बन्धित निकायलाई, के भन्नुहुन्छ अन्तिममा?
र नेपाल सरकारको ध्यान आकर्षण होस् र नेपालमा जति पनि स्वतन्त्र पत्रकारिताको हक हितको निमित्त गठित भएका सङ्गठनहरू छन्, सङ्घ संस्थाहरू छन्, उहाँहरूलाई पनि हामी आह्वान गर्छौँ, उहाँलाई पनि यो कुराको हेक्का होस् कि कुनै एउटा पार्टी विशेष र एउटा जाति विशेषको सदस्यलाई अथवा पत्रकारलाई, सञ्चारकर्मीलाई मात्रै सुरक्षा गर्ने हो कि आम श्रमजीवी पत्रकारहरूको हित हक हितको लागि गठन भएको, यो मेरो प्रश्न छ।
अनि तपाईँहरू पनि नजरबन्दमा पर्नुभयो, त्यहाँबाट चाहिँ माथि पनि आउन सक्नु भएन, तल पनि जान सक्नु भएन भन्ने कुरा आयो।
हामी नजरबन्दमा परेकै हो। पसलेले ढोका थुनेर, गेट थुनेर हामी भित्र नजरबन्दमा परेकै हो। बाहिर निस्किनु बित्तिकै हालत त्यही हो। जस्तो अब हाम्रो चाहिँ नि अनुपजी एकछिन बाहिर निस्किँदाखेरि एउटा सानो चाहिँ एक्सकेभेटर कुदिरहेको अथवा डोजर कुदिरहेको भिडियो गर्दा गर्दै तपाईँको क्यामेरा खोसिएको होइन, हामीसँग त प्रमाणै छ, एभिडेन्स नै छ, कुनै झुटो आरोप होइन यो। भनेपछि हामी त नजरमा नपरेकै हो, अभियसली हामी नजरमा नपरेकै हो, हामी ठुलो अन्याय अत्याचारमा परेकै हो।
भनेपछि यो शान्ति व्यवस्था कायम होस्, कसैले पनि
शान्ति व्यवस्था हुनु पर्यो। नेपाल सरकार, नेपालको स्थानीय सरकारलाई म विशेष आह्वान गर्न अनुरोध गर्न चाहन्छु। फुङलिङ नगरपालिकाका मेयर अमिर मादेनज्यू, ठुल्ठुलो कुरा गरेर मात्रै हुँदैन, हामी तपाईँको क्षेत्रमा आएको छौँ, तपाईँसँग आधा घन्टा एक घन्टा बसेर भलाकुसारी पनि गरेका छौँ, हामी तपाईँसँग फेरि पनि भेट्छौँ। तपाईँले यो सुरक्षा व्यवस्था कस्तो खालको सुरक्षा व्यवस्था गरेको? केबल कार बनाउँछु भन्नुहुन्छ, ठिक छ, तपाईँ बनाउनुहोस्, केबल कार बनाउनलाई साथ दिनुहोस्, तर तपाईँको यो चाहिँ नि फुङलिङ नगरपालिकामा ताप्लेजुङमा कोही सुरक्षाको शान्तिको अनुभूति नै भएन। तपाईँले यस्तो केबल कार बनाएर के गर्नुहुन्छ तपाईँहरूले भन्ने मेरो प्रश्न हो। कसरी भक्तजनहरू आउने, कसरी भिजिटरहरू आउने र त्यहाँ पूजा गर्ने वातावरणै छैन। यहाँ त मान्छे मरिएला उल्टै उहीँबाट घरबाट चाहिँ नि पाथिभरा माताको थान स्थापना गरेर पूजा गर्ने स्थिति सिर्जना भइसक्यो। अनि यहाँ केबल कार बनाएर यहाँ चाहिँ एउटा चाहिँ लग्जरियस चाहिँ नि 5 स्टार होटल खोलेर के गर्ने? जब भक्तजनहरू, जब चाहिँ टुरिस्टहरू जहाँ यहाँ आउने वातावरणै छैन, यहाँ अशान्ति छ। त यो चाहिँ हाम्रो फुङलिङ नगरपालिकाका मेयर अमिर मादेनज्यूले एकदम सूक्ष्म ढङ्गले, एकदम राम्रोसँग पोलाइटली होइन, अब त्यो कोअर्डिनेट गरेर हुन्छ या मध्यस्थकर्ताको भूमिका गरेर हुन्छ, आन्दोलनकारी र निर्माण पक्ष बिचलाई राम्रोसँग समन्वयन गराएर बनाउँदा भयो नि त होइन। हामीलाई के छ, हामी त बनाउनुहोस् या नबनाउनुहोस् भन्दैछौँ, हामी बनाउने पक्ष पनि छैनौँ, नबनाउने पक्ष पनि छैनौँ।
जनताले जे चाहन्छ त्यही हुनुपर्छ।
यहाँ जे छ हामी जस्ताको तस्तै सर्लक्क खिच्ने हो, रेकर्ड गर्ने हो, न्युज बनाउने हो, हाम्रो धर्म त्यही हो, हाम्रो पेसा त्यही हो।
हस्, महत्त्वपूर्ण समय र
म एउटा आह्वान गर्छु र जति पनि नेपालमा सङ्गठित समस्त सङ्घहरू छ, म सबैको नाम लिन, जति पनि पत्रकार स्वतन्त्र पत्रकारिताको हकहितको लागि गठित सङ्घ संस्थाहरूको ध्यान जाओस् र तपाईँहरूले पनि पक्षपाती ढङ्गपूर्ण काम नगर्नुहोस्। जुन प्रकारको चाहिँ हिजो पत्रकार महासङ्घले प्रेस विज्ञप्ति जारी गरेको छ त्यो श्रमजीवी पत्रकारको हितमा छैन र त्यो करेक्सन गर्नुहोस् र अलिक सबै श्रमजीवी पत्रकारहरूको हितमा हुने गरी र हक हित हुने गरी र सुरक्षा हुने गरी चाहिँ प्रेस चाहिँ विज्ञप्ति फ्याँक्दा राम्रो हुन्छ कि, अन्यथा साइलेन्ट बस्दिनुहोस्, तपाईँहरूले केही गर्नुहुन्न हाम्रो लागि होइन।